यो ज्ञानवर्धक र यो एक्साइटिङ र वन्डरफुल कार्यक्रमका प्रमुख अतिथि नेपाल सरकारका पूर्व कृषि सचिव आदरणीय डाक्टर योगेन्द्र खड्कीज्यू, मञ्चमा आसीन विज्ञ साथीहरू, उपस्थित सम्पूर्ण विषयगत विज्ञ, उपस्थित सम्पूर्ण आदरणीय महानुभावहरू, मलाई उद्घोषकजीले लप्सी विज्ञ भनिदिनु भयो। लप्सी विज्ञ त होइन, लप्सी प्रमोटर चाहिँ हो। पर्वत जिल्लालाई लप्सीको राजधानी बनाउने भनेर धेरै वर्षदेखि लागिराखेकै छौँ हामीहरू केही। म यहाँ उभिएर धेरै समय पनि घर्किसकेको छ। म केही प्रश्न, हाम्रो संस्कृति कस्तो रहेछ भने प्रश्न गर्न डराउने, प्रश्न नगर्ने, तर प्रश्न नगरी उत्तर आउँदैन। त्यसकारण मैले 20 वर्षदेखि यता केही प्रश्न कृषिको सवालमा, कृषि भन्नाले एउटा प्याकेजै प्रोग्राम आउँछ, यसमा खाद्य आउँछ, बागवानी आउँछ, सिँचाइ आउँछ, दुग्ध व्यवसाय आउँछ, कृषि समग्रमा त्यो विषयमा केही प्रश्न लिएर हिँडेको छु। त्यो प्रश्न कहीँबाट बोरो गरेको होइन। म मेरो जिल्लाका त्यो बेलाका 56वटै गाविसमा पुग्दा मैले गाउँमा जे देखेँ, जे अनुभव गरेँ, त्यसको आधारमा मेरो मनमा आफै उब्जिएका प्रश्नहरू, खास गरी कृषिको बारेमा, उत्पादनको बारेमा, उद्यमशीलताको बारेमा त्यो प्रश्न म यहाँ राख्न चाहेँ। तर यो प्रश्न यहाँहरूलाई पनि हो, तर यहाँहरूलाई मात्र होइन। यी प्रश्नहरू गएका सरकारहरूलाई हो र वर्तमान सरकारलाई हो। यी प्रश्नहरू नेपालका राजनीतिक दलहरूलाई हो। यी प्रश्नहरू दात्री निकायहरूलाई हो। यी प्रश्नहरू विज्ञहरूलाई हो। तर म विज्ञ होइन, विज्ञ भएर प्रश्न बनाएको चाहिँ होइन। पहिलो प्रश्न छ, मैले अघि निवेदन गरेँ, गाउँमा हिँड्दाखेरि जे देखेँ स्थिति, त्यसले मलाई छोयो, त्यसले संवेदनशील बनायो र मेरो मनमा प्रश्न उब्जायो। आफ्नै ठाउँमा, आफ्नै गाउँमा कमाउने र रमाउने बनाउने कसरी हो? बुझ्नुहुन्छ नि, आज गाउँमा ठाउँमा नकमाउँदा स्थिति के छ? 20 वर्ष पहिले मेरो उब्जेको, आफ्नै गाउँमा आफ्नै ठाउँमा कमाउने, कमाउने के कमाउने, आर्थिक कमाउने, पैसा कमाउने, आफ्नै गाउँमा आफ्नै ठाउँमा कमाउने र रमाउने बनाउने कसरी? कृषिलाई उद्योग, यहाँहरू कृषि विज्ञ हुनुहुन्छ, कृषिलाई उद्योग र किसानलाई उद्यमी बनाउने कसरी? देश विकास, देशको समृद्धि उत्पादन र उद्यमशीलताले हुँदो रहेछ। बोलेर त हुँदो रहेछ, बोलेर हुने भए त यो 34-35 वर्ष के के भइसक्थ्यो। मैले कसैलाई लक्षित गरेको चाहिँ होइन है, फेरि म आफै पनि बोलुला, यहाँ पनि बोलिरहेको छु। त्यसो हुनाले दुईवटा प्रश्न यो भयो, कृषिलाई उद्योग, हामीले कृषिलाई हेयको पेसाले हेऱ्यौँ, कृषिलाई दुखीले गर्ने पेसाको हेऱ्यौँ, कृषिलाई नपढेको मान्छेले गर्ने हिसाबले हेऱ्यौँ, त्यसमा सुधार आउन सकेन। त्यस कारणले कृषिलाई, कृषकलाई कृषक उद्यमी बनाऊ भनौँ, कृषक कृषि उद्यमी भनौँ, र किसानलाई उद्यमी र कृषिलाई उद्योगको रूपमा कसरी विकास गर्ने, मेरो उब्जेको प्रश्न हो। दुईटा प्रश्न। र तेस्रो प्रश्न, आफ्नै ठाउँमा बसौँ बसौँ, आफ्नै गाउँमा बसौँ बसौँ तुल्याउने कसरी? How to make a situation, how to create a situation that people think to stay in their own village. यो अहम सवाल छ। त्यसपछि last but not the least, युवाहरूलाई सामाजिक उद्यमी बनाउने कसरी? How to make young generation social entrepreneur. यति मात्रै भने मैले यी तिनवटा प्रश्न यहाँहरूलाई पनि हो, मैले सरकारलाई पनि भनिरहेको छु, यो विषयमा लेखेको पनि छु, बोलेको पनि छु, गरेको बहुत कम छु, थोरै मात्रै गर्न सकेको छु। उहाँ हाम्रो आदरणीय डाक्टर साहब योगेन्द्र कार्कीलाई अलिअलि थाहा छ। मैले अघि बस्दा बस्दै उहाँलाई अनुरोध गरेँ, प्लिज तपाईको फुर्सद छ भने एकचोटि म कहाँ आइदिनुहोस्। अब म थोरै नीतिगत कुरा गरौँ है, समय त छैन। जब जब म देश विकासको कल्पना गर्छु, खास गरी कृषि र उद्यमशीलता कल्पना गर्छु, तीनटा देशका तीनटा प्रतिनिधि पात्रका नेता सरकारमा गएर सम्झने गर्छु। नम्बर 1, भारतको प्रथम प्रधानमन्त्री नेहरू, जवाहरलाल नेहरूले एकपटक भनेका थिए, everything else can wait but not agriculture. धेरै चिजले केही समय पर्खिन सक्छ तर कृषिले पर्खिन्न है। अब मैले यो बारेमा व्याख्या गरेर यहाँले बुझिहाल्नुभयो आज भारतको उत्पादन हामीले कति किन्छौँ, कति अरबको मैले भन्नु परेन, राइट? विश्वको ग्रेटेस्ट पपुलेसन, आफूले खाना पुर्याएर हामीलाई कति बेच्छ, विश्वमा कति बेच्छ, यो यति भनेपछि बुझियो, यहाँ आफै विज्ञ हुनुहुन्छ। नम्बर 2, अर्को विशाल देश उत्तरमा छ चीन। माओ सेतुङको पालामा भुकमरी थियो, यहाँलाई थाहा छ, त्रुटि रहेछ सिस्टममा। डेङ आउनुभयो, डेङ स्यापेङ, उहाँले भन्नुभयो it is very very glorious to be rich by our own national production, अर्थात् आफ्नो राष्ट्रिय उत्पादनबाट धनी हुनु भनेको मात्रै गौरवको कुरो। हेर्नुहोस् है कति मार्मिक कुरो छ। त्यति मात्र होइन, अर्को पनि उहाँले थप्नुभयो, बिरालो कालो होस् कि सेतो होस् तर मुसा मार्नुपर्छ। It doesn't matter with the color of the cat but it should catch the mouse. यो भनाइमा गहिरो राजनीतिक र आर्थिक नीति लुकेको छ, यहाँले बुझ्नुहुन्छ। नेपालमा पनि त्यस्तो नेता नभएका होइन, त्यस्तै भिजन भएका, त्यस्तै केही गर्छु भने हुटुटी भएका होलान्, तर यतापट्टि धेरै देखिन सक्छ, दुर्भाग्य भन्नै पर्छ। तर 15 सालमा 16 सालमा थिए, म नामै लिन्छु बीपी कोइराला। उहाँले तत्कालीन राजासँग, माफ गर्नु होला मैले पोलिटिक्स रङ नदिनु होला है, म कुनै पोलिटिक्स बोलिरहेको छैन। आज बीपी कोइराला सबैले मानेका छन्, सबैले। समयमा कुनै बेला आलोचित हुनुहुन्थ्यो तर आज आलोचित हुनुहुन्न। उहाँले भन्नुभएको थियो, 15 वर्षको समय माग्नु भएको थियो, 15 वर्षमा म नेपाललाई म जस्तै आर्थिक हैसियतमा पुर्याउँछु। यो पनि यहाँले बुझ्नुभयो। अब लप्सीको बारेमा भन्नै पर्यो, उहाँ लप्सी विज्ञ भनिदिनु भयो। अब यो चारवटा प्रश्न बनेपछि त्यसलाई सम्बोधन गर्ने सूत्र खोजेँ मैले। यो त प्रश्न भयो, उत्तर के त? प्रश्न मात्रै गरेर त भएन, उत्तर पनि मैले सिर्जना गर्नु पर्यो। गाउँमा बस्दा चारवटा सूत्र पत्ता लगाएँ मैले। हामीहरूले भनौँ, हामी जहाँ छौँ त्यहीँ बसेर काम गरौँ, जहाँ छौँ हामीसँग जे छ त्यसैलाई प्रयोग गरेर काम गरौँ, जति छ त्यति गर, जहाँ छौँ त्यहीँबाट, कहीँ भौतारिन जरुरी छैन। जे छ हामीको त धेरै छन्, मैले भन्ने व्याख्या गर्नु परेन। हामी त biodiversity, agriculture diversity, medicinal plants धेरै चिज छन्, तर हामीलाई त्यता नसिकाएर न हो अथवा नसिकेर न हो। त्यसकारण चार प्रश्न, के अरे तिन जको सूत्र भन्छु म त्यसलाई, जहाँ छौँ त्यहीँबाट, जे छ त्यसैबाट, जति छ त्यतिबाट। अनि मैले खोज्नु, यो सूत्र बनाएपछि के छ त पर्वतमा खोज्नु पर्यो। खोज्दै जाँदा त लप्सी जति पनि रहेछ। लप्सी त हजुरको 15-20 गाविसमा त्यो पाकेर फलेर चाहिँ म एउटा चाहिँ एक गाउँबाट अर्को गाउँमा जाँदाखेरि पुस माघमा पाकेको लप्सी झरेर टेकेर खातमा टेकेर हिँडेको झल्झली सम्झेँ। त्यसपछि त प्रविधि थाहा थिएन। अनि काठमाडौँ आएर कुनै कसैलाई हारगुहार गरेर जिल्लाका 15 जना युवाहरूलाई यहाँ तालिम दिएर त्यसको क्यान्डी, अचार, जाम, तितौरा इत्यादि अहिले त्यहाँ पर्वतमा मेरो गाउँमा एउटा सामुदायिक खाद्य प्रशोधन उद्योग भन्ने छ। त्यहाँ 10-8 जना युवाहरूले काम गर्नुहुन्छ र सिजनको अरू अरूको लप्सीको पनि त्यहाँ किनिन्छ। र अन्तिममा म भन्छु, हामीले 5 वर्षमा 1,50,000 लप्सीका बिरुवाहरू डिस्ट्रिब्युसन गरेछौँ 10वटा गाविसमा, र पर्वतलाई लप्सी भनेर चिनिन्छ। मेरो त नामै लप्सी बा राखिदिएका छन् गाउँमा, मेरो निक नाम लप्सी बा हो, यहाँले जानिराख्यो। यति मात्रै भनौँ, म विज्ञ होइन, म कृषि विज्ञ होइन, म अङ्ग्रेजी र राजनीति शास्त्रको विद्यार्थी हुँ। र अर्कोचोटि म भन्नै पर्छ रामप्रसाद नेउपानेजीलाई, मुना भेट फर्मा, मुना भेटनरी अस्पताल प्रालीको सम्पूर्ण उहाँ र उहाँको परिवारलाई, जहानलाई यहाँ मलाई बोलाएर यहाँहरूका सामने म अनभिज्ञ, म कृषि विज्ञ नभएको मान्छेलाई यो शब्द राख्न दिनुभयो, यहाँहरूसँग परिचय भयो, यो मेरो लागि ठुलो उपलब्धि ठानेको छु। यहाँहरूसँग भेट भयो, अब म साक्षात्कार गर्छु, भेट्छु धेरैसँग, म सिक्दैछु, म त वास्तवमा सिक्न आएको यहाँहरूबाट। अब म माफ गर्नु धेरै बोलेँ, यति भने। र यो धेरै ठुलो लाइफ स्टाइल हुनेछ। प्राइभेट सेक्टरमा पहिलो पटक प्राइभेट सेक्टरले आयोजना गरेको यो यहाँ बोलेको म पहिलो पटक हो। र म उहाँको अस्पताल पनि एक दिन संयोगले हाम्रो एमएनजी हुनुहुन्छ, एमएन पौडेलजी कतै हुनुहुन्छ, उहाँ पत्रकार पनि हो, उहाँले लिएर उहाँसँग चिनाउनु भयो र उहाँको अस्पताल हेर्ने मौका पनि पाएँ। म असाध्यै प्रभावित पनि भएँ र म धेरै धेरै शुभकामना दिन चाहन्छु, धेरै धेरै धन्यवाद दिन चाहन्छु कि यो फैलियोस्, यसले प्रगति गरोस्। र एउटा कुरो नि, अब यो ग्लोबलाइजेसनको जमानामा, यो प्राइभेटाइजेसनको जमानामा यो एउटा ठुलो उपलब्धि पनि हो र यति धेरै मान्छेलाई जोडेर यहाँ यो इभेन्ट गर्नुभयो, त्यसको लागि पनि धन्यवाद दिँदै म बिदा हुन्छु। धन्यवाद, नमस्कार।